हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज सकिगोनी सिजन 3 को एपिसोड 69 लिएर उपस्थित भएको छु। यसमा चाहिँ पठाउ जस्तै एउटा संस्था उठाउको बारेमा चाहिँ यता गल्फनेले स्थापना गरेको संस्थामा चाहिँ त्यही बारेमा कुरा भइरहेको छ। अनि सबभन्दा पहिला सुरुमा यता पहिलो सिनमा देख्न सक्छौँ सबै गाउँको युवाहरू सहित पाँडे बा पनि आफ्नो आफ्नो उठाउ बाइकमा चाहिँ बसिरहेको हुन्छ होइन। यता पाँडे बा चाहिँ फुड डेलिभर गर्ने हुन्छ भने अरू चाहिँ मान्छे ओसार्ने हुन्छ होइन। अनि पाँडेको अब कल आइसक्छ, पाँडे जान्छ। अनि एदुमे पनि अब एउटा केटीले फोन गर्छ अनि अब भाग्यमानीले मात्रै केटीको फोन पाउँछ भनेर अब ठ्याक्कै एदुमे पनि जान्छ होइन, तर बुढी मान्छे हुन्छ होइन। अनि यता बलेहरू चाहिँ बस त बसिरहेको हुन्छ तर टिप पाउँदैन बले र पाँडेको भतिज होइन। यता गल्फनी भाटामा अर्को एउटा पनि युवा चाहिँ बेरोजगारी भयो, अब बेरोजगार भएर यता रोजगार चाहियो भनेर यहाँ आउँछ होइन। यता पाँडे चाहिँ फटाफट अब अर्काको फुड खाइरहेको हुन्छ होइन, फुड खाइरहेको हुन्छ। अब गर्लफ्रेन्डले फोन गरेर हुन्छ, कस्तो चल्दैछ कस्तै चल्दैछ त डेलिभर गर्ने काम यताउता भन्छ। त्यो सानो सानो कुरा तपाईँ चिन्तै नलिन्न भनेर ढुक्क पार्ने, तर खानेकुरा चाहिँ सबै पाँडेले खाइदिन्छ। अनि जाँदा जाँदै बाटोमा एउटा मान्छे चाहिँ अब पिण्ड चढाउनु भनेर कोसीमा जानु लाग्नुहुन्छ। त्यस्तै बेला त्यसलाई नै अब लानु पर्यो भनेर त्यसलाई चाहिँ पिण्ड चढाउनको लागि कोसीतिर जान्छ होइन, तिनीहरू खोलातिर जान्छ। अनि यता हामी अर्को देख्न सक्छौँ पाँडेको भतिज चाहिँ एउटा घरमा चाहिँ एउटा मान्छे ओसार्ने हुन्छ जो चाहिँ विदेश जान लागेको हुन्छ होइन। अनि विदेश जान लागिसकेपछि अब लड्छ भनेर बिस्तारै बिस्तारै चाहिँ त्यो मान्छेलाई चढ्न लगाएर आफूले चाहिँ बाइक डोड्याएर हिँड्छ होइन। अनि यत्तिकैमा अलिक छिटो कुदाउन भयो भाइ भन्दाखेरि अलिक छिटो डोडाएर कुदाउँदाखेरि चाहिँ बाइकै लड्छ होइन। अनि मान्छे तल पुग्छ, बरु म चलाउँछु तपाईँ पछाडि बस्नु भनेर त्यही मान्छेले चलाएर लान्छ। यता बलेले टिपै पाउँदैन होइन, टिपै पाइरहेको हुँदैन। त्यही बेला खोपीका खुट्टा दुखेर बाटोमा आइरहेको हुन्छ होइन। ल ल मलाई घरसम्म पुऱ्याइदिए भनेर घरसम्म पुऱ्याइन्छ, पैसा पाउँदैन। अनि गल्फनी पनि बाटोमा भेट्छ, त्यसलाई पनि घरसम्म पुऱ्याइदिन्छ, घरबाट अलि माथिसम्म पुऱ्याइदिन्छ तर पैसा दिँदैन होइन साथीहरू। पैसा नदिने प्रब्लम हुन्छ बलेलाई चाहिँ। यता पाँडे चाहिँ एउटा घरमा चाहिँ फुड डेलिभर गर्न पुग्छ होइन। अनि सामानहरू झिक्छ अनि अब यसको गुणस्तरीयताको पनि चेक जाँच गर्छौँ नि हामीले भनेर फुतफुत आफै झिकेर खान्छ होइन, सबैबाट प्याकबाट आफै झिक्दै खान्छ। त्यही बेला फोन आउँछ अब फुड पठाउने ठाउँबाट होइन, त्यो खानामा त मासुले परेको छ, त्यो खाना चाहिँ डेलिभर नगर भनेर भनिदिन्छ होइन। अनि आउँदै गर्दाखेरि पाँडे भागेर आउँदै गर्दाखेरि यता अब चिन्ता परिरहन्छ त्यही माथि होइन। त्यही माथि भतिजले आएर त्यहाँ लास पुऱ्याएर आएको नि, त्यहाँ फुडमा मासुले परेको छ, त्यो मरेछ त्यो मान्छे, हिजो भर्खर जिउँदै थियो आज लास पुऱ्याएर आएको भनेर भन्छ होइन। त्यतिकैमा अब चिन्ता मानेर बस्छ पाँडे होइन। यता चौतारामा चाहिँ एदुमे र बले बसिरहेको छ उठाउ लानको लागि। त्यहीमा एउटा केटी आउँछ होइन, एउटा राम्री केटी आइसकेपछि दुईजनामा त्यो कम्पिटिसन पर्छ, म 200मा लान्छु भने 200देखि अन्तिममा चाहिँ अब दुईजनाले यता अब दुईजनाले अब हारहालुस गर्दाखेरि चाहिँ ल खाजा पनि मै खुवाउँछु मै घरसम्म पुऱ्याइदिन्छु भनेर एदुमेले भनेपछि अब एदुमेले त्यो केटीलाई लिएर जान्छ होइन। केटीलाई लिएर गइसकेपछि अब एउटा रेस्टुरेन्टमा लान्छ अनि रेस्टुरेन्टमा खाजासाजा खान्छ होइन। अनि यता कक्रोच चाहिँ एउटा मान्छेलाई बोकेर हिँड्ने हुन्छ होइन, एउटा मान्छे बोकेर हिँड्ने हुन्छ। अब कति दिनभर चलाउनु उठा मात्रै यसो कहिलेकाहीँ त खानु पर्छ भनेर यता सोलमारीतिर लान्छ नि, सोलमारी खान्छ होइन। अनि यता बले चाहिँ एउटा घरबाट फोन आउँछ, अनि पैसा नपाउने हो कि भनेर चिन्ताले जान्छ होइन। तर मान्छे भन्दा पनि त्यहाँ बोका पुऱ्याउनु पर्ने हुन्छ होइन, बोकालाई ढाडमा बाँधेर पुऱ्याइन्छ, यसमा पनि त्यसले पैसा पाउँदैन। यता एदुमे एकदमसँगले घावै घाउ भएर आएको छ। अनि बलेले के भयो भनेर सोद्धाखेरि चाहिँ यता अब होटलमा चाहिँ टन्न खाएर पैसा नतिरेपछि त्यहाँनिर ठुल्ठुलो वंशहरूले पिटेको हुन्छ होइन त्यसलाई। अनि त्यही उपलक्ष्यमा सोलमारीतिर जाउँ भनेर सबजना अब सोलमारीतिर जान्छ। अनि त्यही कक्रोचले बोकेको त्यही एउटा ग्राहक, त्यो ग्राहकलाई पनि त्यही सोलमारीमा लान्छ। अनि सोलमारी लगिसकेपछि सबजनाले रक्सी खान्छ अनि त्यो ग्राहकले चाहिँ हेरेर बस्छ होइन। यता गल्फने चाहिँ पुरै सोचेर बसिरहेछ, कहिले आउने होला तिनीहरू भनेर सब पर्खेर बसिरहेछ। तिनीहरू चाहिँ अब मातिसक्यो होइन। अनि त्यही ग्राहकले नै अब मलाई घरसम्म छोडिदे, सुरुले मार्छ भनेर कक्रोचले अब तपाईँ चलाउनु म बस्छु भनेर कक्रोच चाहिँ पछाडि बसेर आउँछ। अनि एउटा गोठमा ल्याएर छोडिदिन्छ, बाइक पनि तपाईँ लानु भनेर गिफ्टमा पठाइदिन्छ, तपाईँलाई पनि गिफ्ट हो भनेर पठाइदिन्छ होइन। यत्तिकैमा अन्त्य भयो साथीहरू।
अनि यतिकैमा यता गर्लफ्रेन्डले देख्छ त्यो कुरा, अनि तँलाई पख्न भोलि बिहान भनेर घरमा आएर रेडियो सुन्दा त अब संस्था दर्ता नगरिकन चलाएको भएर 5वटा बाइक समातेको छ भन्ने समाचार आउँछ। यतिकैमा अन्त्य भएको छ साथीहरू। भागको रिभ्यू तपाईँहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु नभुल्नु। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न। यति भन्दै साथीहरू भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा।